एकछिन तपाईँ नेपालबाट जापान आउँदै हुनुहुन्छ, के के कुराहरू ल्याउनु पर्छ तपाईँलाई सर म एउटा सानो नोट बनाएको छु, म त्यो वाचन गर्न गइरहेको छु। तपाईँले यति कुरा टिप्नुभयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ। यहाँनिर म सर भन्न गइरहेको छु। सर्वप्रथम सिम कार्ड रोमिङ गर्नुहोला। तपाईँले एनसेल अथवा एनटिसी सिम ल्याउनुहुन्छ नेपालबाट आउँदाखेरि तपाईँको आफ्नो मोबाइलमा सिम कार्ड रोमिङ गर्न एकदमै सजिलो छ। एनसेल अथवा एनटिसीलाई कल गरेर पनि सक्नुहुन्छ अथवा तपाईँले त्यहाँ कस्टमर केयरबाट हेर्न सक्नुहुन्छ। तपाईँ सिम कार्ड रोमिङ गर्नुहोला सर्वप्रथम है। त्यसपछि केटा मान्छे हुनुहुन्छ भने दारीहरू सबै काटेर आउनुहोला मजाले हैन। तपाईँको दारी काट्ने मेसिन पनि ल्याउन सक्नुहुन्छ अथवा वहीँ यहाँ पनि पाउँछ, तर ल्याउँदा पनि राम्रो हुन्छ भनेर मैले त्यो अप्सनमा तपाईँलाई भनिदिइहालेँ। त्यसपछि तपाईँ आउनुभन्दा अगाडि यहाँनिर जहाँ ल्यान्ड हुनुहुन्छ तपाईँ एयरपोर्टमा, त्यो एयरपोर्टमा चाहिँ जाइरो कार्ड तपाईँले प्राप्त गर्नुपर्ने हुन्छ। जाइरो कार्डको लागि आफ्नो डकुमेन्ट भर्नुपर्ने हुन्छ। तपाईँको नाम, कहाँ बस्नुहुन्छ, अब तपाईँ कुन स्टुडेन्टमा आउनुभएको कि अब केही कुराहरू यस्तो तपाईँको आफ्नो सामान्य डिटेल हुन्छ, त्यहाँ तपाईँको जापानिजमा लेखेको हुन्छ, त्यसलाई तपाईँले ट्रान्सलेट गर्न पनि सक्नुहुन्छ। त्यहाँनिर फ्री वाइफाई पनि हुन्छ, तपाईँले त्यहाँ ट्रान्सलेट पनि गर्नुहोला अथवा तपाईँले सिकाइदिन्छ पनि, अथवा तपाईँको साथीभाइहरू पनि कोही जान्ने पनि हुनुहुन्छ, त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको स्टुडेन्टहरूको चाहिँ एउटा लाइन हुन्छ है, यो कुरा बुझ्नु होला। वर्किङको बेग्लै लाइन हुन्छ, यो कुरा बुझ्नु होला। र तपाईँ नेपालमै हुँदाखेरि लाइन एप हुन्छ, तपाईँको लाइन एप तपाईँलाई म यहाँ फोटो पनि राखिदिन्छु। यो लाइन एप डाउनलोड गर्नुहोला, डाउनलोड गरेर रजिस्टर गरेर पनि आउनुहोला। नेपालमै तपाईँले डाउनलोड गरेर आउनुहोला, किनकि यहाँ आउन साथ सिमहरू तपाईँले भन्ने साथै नकिन्नु होला, अलिक समय लाग्ला अथवा 5-10 दिन लाग्ला अथवा महिना दिन लाग्ला हैन। त्यस कारणले गर्दा नेपालबाटै तपाईँले डाउनलोड गरेर आउनुभयो भने चाहिँ यहाँ तपाईँले काम गर्नको लागि अथवा फोन गर्नको लागि कसैलाई सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको आफ्नो खाइसाको सम्पूर्ण कामहरू लाइनबाटै हुन्छ। त्यस कारणले गर्दाखेरि लाइन एप डाउनलोड गर्नुहोला, एकदम सजिलो हुन्छ। र तपाईँहरूले काम गर्दाखेरि कसैलाई काम गर्दै बापत आरिगातो भन्न नभुल्नुहोला, आरिगातो गोजाइमास भनेर भन्नुहोला। ग्रिटिङ एकदम राम्रो गर्नुहोला, आइसाचु एकदम राम्रो गर्नुहोला। र यहाँ धेरै नुहाउँदैनन् भनेको छन्, तपाईँ नेपालीहरू लगायत विदेशीहरू त्यति नुहाउँदैनन् भन्ने कुरा छ, अथवा पर्फ्युमहरू बढी छर्किन्छ भनेको छ। ठिक्क गन्ध धेरै नआउने, बास्ना धेरै नआउने, ठिक्क खालको तपाईँको त्यस्तै खालको तपाईँले पर्फ्युमहरू ल्याउनु होला। अथवा तपाईँले यहाँ डेली नुहाउनुपर्छ, कामबाट आएर सके दुईचोटि, नसके एकचोटि चाहिँ नुहाउनु होला सबै भन्न चाहन्छु। र त्यसैपछि अर्को भनेको चाहिँ तपाईँको यहाँ तपाईँको स्टुडेन्टमा आउने व्यक्तिहरू भुइँमा सुत्नुपर्छ, यो कुरा एकदमै बुझ्नु होला। होला कसैको अब यहाँ आएर चाहिँ तपाईँले पैसाहरू खर्च गर्नुभयो, किन्नुभयो भने तपाईँले खाट अथवा तपाईँले त्यस्तै पाउनु होला, नत्र चाहिँ भुइँमै सुत्नुपर्छ। त्यो तपाईँको माइन्ड मेन्टालिटी बनाएर आउनु होला, फेरि यहाँ आएर ए यस्तो रहेछ उस्तो रहेछ नभन्नु होला। र अर्को भनेको चाहिँ तपाईँको आफ्नो डकुमेन्टहरू सबै सम्पूर्ण चुस्त ल्याउनु होला, पासपोर्टहरू लगायत सबै तपाईँको महत्त्वपूर्ण डकुमेन्टहरू गएकोले दिएका अथवा त्यहाँबाट कन्सल्टेन्सीबाट पाएको सबै डकुमेन्टहरू तपाईँ ल्याउनु होला। र तपाईँको आफ्नो सर्टहरू, तपाईँले आफ्नो यहाँ लाउनको लागि सर्टहरू अथवा नेपाली पहिरनहरू लगायत तपाईँको कोटहरू, यहाँ कोट एकदमै महँगो छ, कोटहरू, कोट सुरुवालहरू लगायत तपाईँको के कोटको सुइटहरू सबै कुराहरू के के चाहिन्छ तपाईँलाई है, केटा हो भने केटी, अब केटीलाई कस्तो चाहिन्छ त्यही अनुसारको तपाईँको त्यो पनि ल्याउनु होला, 2-3 जोड ल्याउनु होला, यहाँ एकदमै महँगो हुन्छ तपाईँलाई मैले भनिहालेँ। र चार्जर ल्याउनु होला, तपाईँले यहाँ आउनु साथै फोन किन्न अलिक समय लाग्न सक्छ, चार्जर ल्याउनु भने सजिलो हुन्छ, अथवा बाटोमा तपाईँको चार्ज पनि लाउनु पर्ने हुन्छ, त्यस कारणले चार्जर पनि ल्याउनु होला। त्यसै गरी कुकर ल्याउनु होला, मैले त्योभन्दा पहिलाको भिडियोहरूमा भनिसकेको छु, कुकर पनि कस्तो खालको ल्याउने मैले पहिलाको भिडियो भनेको छु, हेर्नु होला, कुकर पनि ल्याउनु होला। र तपाईँले ब्ल्याङ्केटहरू पनि किन्न सक्नुहुन्छ अथवा यहीँ पनि किन्न पाउँछ, ल्याउनु छ भने ल्याउनु होला, त्यो अप्सनको कुरा हो तपाईँलाई मैले भने। र तपाईँले मेन भनेको कुसुरी यानि कि मेडिसिन पनि ल्याउनु होला। मेडिसिन तपाईँको यहाँको चाहिँ 50 एमजीहरूका हुन्छन्, अलिक हामीले चाहिँ 500 एमजीको खान्छौँ नि त, अब त्यो हाम्रो प्यारासिटामोल पनि हाम्रो 500 एमजीको हुन्छ, हामी त्यतिको खान्छौँ, हामी पावरफुल अलिक पावर खान्छौँ र छिटो निको हुने गरी खान्छौँ नि त। त्यस कारणले गर्दाखेरि हाम्रो जिन हुन्छ नि, त्यो जिनमा चाहिँ त्यो अलिकति तपाईँको पावरफुलवाला दबाई लागिरहेको हुन्छ, हामी सानैबाट त्यस्तो दबाई खाएको भएको कारणले गर्दा अलिक पावरफुल दबाई खाएन भने यहाँ तपाईँको लाग्दैन। त्यस कारणले गर्दा पावरफुल दबाई नेपालकै केही दबाईहरू ल्याउनु होला। दबाईको भिडियो चाहिन्छ भने नेक्स्ट भिडियोमा म कस्तो कस्तो दबाईहरू चाहिन्छ म तपाईँलाई नर्मल्ली भन्न चाहन्छु। मलाई फलो गर्नु होला, भिडियो रिपोस्ट गरिदिनु होला, धेरै साथीहरूसम्म पुर्याइदिनु होला। जो जो तपाईँको अप्रिल इन्टेकमा आउँदै हुनुहुन्छ उहाँहरूसम्म एकदमै महत्त्वपूर्ण भिडियो हो। यति कुराहरू तपाईँले समग्रमा ल्याउनु होला। योभन्दा बाहेकको केही कुरा छ भने कमेन्ट गर्नु होला। हस्त नमस्ते, बाई।